Brought to you by
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। कारागार कैदी बन्दीहरूको लागि घर हो, कारखाना हो, शिक्षालय हो अनि तालिम केन्द्र हो। उनीहरूको लागि मुद्दाको छिनोफानो नहुन्जेल सबै थोक त्यही कारागार नै हो। 24 घण्टा ती कैदी बन्दीहरूको समय त्यही कारागारमा बित्ने गर्छ। तसर्थ सबैले भन्ने गर्छ कारागार राम्रो हुनुपर्छ अनि सफा सुग्घर हुनुपर्छ र व्यवस्थित पनि। तर सोलुखुम्बु जिल्लामा रहेको जिल्ला कारागारको अवस्था भने नाजुक छ। न त सफा सुग्घर छ न व्यवस्थित नै, अझ डरलाग्दो कारागारको भवन। गत वर्ष असोजमा भएको भूकम्पले चर्काएको भवनका पर्खालहरू अझैसम्म पनि मर्मत सम्भार हुन नसक्दा कारागारका बन्दीहरूले जोखिमपूर्ण दैनिकी काटिरहेका छन्। दिन काट्यो, रात कसरी काट्ने? रात काट्यो, फेरि दिन दहाडै भवनले चेपिएर मर्ने पो हो कि भन्ने चिन्ता। कस्तो त्राहिमाम त्राहिमाम भएर जीवन काटिरहनु पर्ने बाध्यता बनेको सोलुखुम्बु जिल्ला कारागारमा रहेका बन्दी कैदीहरूलाई यो हेर्नुहोस्।
सोलुखुम्बु जिल्ला कारागारको भवन जीर्ण हुँदा सुरक्षा जोखिम बढेको छ। कारागारको भवन र वरपरको पर्खाल जीर्ण भएपछि कारागारका कैदीबन्दी र सुरक्षाकर्मीहरू समेत असुरक्षित बन्दै गएका छन्। त्यसै पनि पुरानो, त्यसमाथि 2068 साल असोज 1 गते गएको भूकम्पका कारण भवन र पर्खाल थप कमजोर भएको छ। भूकम्पमा पर्खाल र भवन दुवैमा क्षति पुगेको छ। भवन र पर्खाल चर्केका र कुनै पनि बेला झर्न सक्ने अनुमान गरिएको छ। कारागार असुरक्षित र जीर्ण भएको जानकारी कारागार प्रशासनलाई भए पनि आवश्यक मर्मत सम्भार हुन सकेको छैन। वर्षायाममा पर्खालमा पानी रसाउने र भत्कन सक्ने जोखिम पनि बढेको छ, तर यसबारे सजगता भने अपनाइएको छैन। जीर्ण भौतिक संरचनामै अहिले पनि कारागारमा 61 जना कैदी तथा बन्दी रहेका छन्, जसमा 53 जना कैदी रहेको कारागार शाखाले जनाएको छ। कारागारमा सबैभन्दा बढी कर्तव्य ज्यान सम्बन्धी अभियोगका 5 महिला सहित 33 जना कैदी तथा 3 जना बन्दी रहेका छन्। त्यस्तै जबरजस्ती करणी र चन्दा असुलीका 12 जना, गोवध, हात हतियार तथा खरखजना सम्बन्धीका 4 जना, ज्यान मार्ने उद्योगमा 1 कैदी र 2 बन्दी, ठगी, कस्तुरी चोरी सिकारी र कीर्ति सही अन्तर्गत 2 जना कैदी रहेका छन्। शाखामा अहिले 7 जना महिला कैदी बन्दी रहेका छन्। महिला कैदी बन्दी मध्ये एक कैदीको भने नाबालक छोरा पनि कारागारमा नै रहेका छन्। यहाँ रहेका कैदी बन्दीहरूको दिनचर्या विभिन्न खेल खेलेर बित्ने गर्छन्। केही भने सिपमूलक काममा लागेका छन्। जीर्ण भौतिक संरचनाका कारण यहाँका सुरक्षाकर्मी र कैदी बन्दीहरू असुरक्षित छन्। असुरक्षाकै बीच सुरक्षाकर्मीहरू सशंकित हुँदै सुरक्षा दिन बाध्य छन् भने कैदी बन्दीहरू पनि असुरक्षित स्थलमा कैद भुक्तान गरिरहेका छन्। असुरक्षित कारागारलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा स्थानीय प्रशासनले खासै वास्ता गरेको देखिँदैन। कारागारको पर्खालको यस्तो अवस्था हुँदा समेत सम्बन्धित निकायले चासो नदिँदा कारागार सुरक्षामा दिन प्रतिदिन जटिलता थपिँदै गएको छ। यसलाई जिल्ला तहबाट केन्द्रसम्म जानकारी गराइएको भए पनि सम्बन्धित निकाय आँखा चिम्लिएर बसिरहेको छ। यो समस्या समाधानका लागि जिल्ला प्राविधिक कार्यालय कारागार व्यवस्थापन विभागमा समेत मर्मत सम्भारका लागि लागत इस्टिमेट पठाइसकेको छ।
तर व्यवस्थापन विभागले यस सम्बन्धमा कति काम अघि बढायो भन्ने केही जानकारी अहिलेसम्म कारागार शाखालाई दिएको छैन। दुई पटकसम्म कारागार व्यवस्थापन विभागलाई जानकारी गराउँदा समेत अझै सुनवाई नभएको निमित्त जेलर निर्माण लामा बताउँछन्।
पहल गरिरहेका छौँ, सम्बन्धित निकायमा चाहिँ हामीले लेखेर पठाइरहेका छौँ र हामीले चाहिँ आग्रह गरिरहेका छौँ। तर पनि अहिलेसम्म अब एक महिना डेढ महिना जति भयो हामीले पहिलोपल्ट पठाएको, इस्टिमेट गरेर पठाएका थियौँ, त्यसपछि फेरि पनि पठायौँ। अब केही जवाफ सायद आउँछ होला भन्ने पनि लागिरहेको छ। र वास्तवमा यो यसलाई त तुरन्त यसलाई चाहिँ मर्मत गर्न आवश्यक हुन्छ। यो यस्तो अवस्थामा रहँदाखेरि त हामीलाई पनि एकदमै अब त्यो अलिकति त्यस्तै अब सानोतिनो भूकम्प आइदियो भने पनि यो पक्कै ढल्छ नै, अनि अथवा साह्रै ठुलो अलि मुसलधारे वर्षा अलि लामो समयसम्म भइरह्यो भने पनि ढल्ला कि भन्ने एकदमै चिन्ता लागिरहन्छ।
समय रहुन्जेल वास्ता नगर्ने अनि दुर्घटना भइसकेपछि पछुताउने प्रवृत्तिले सरकारी संयन्त्र अव्यस्त छ। विषयको जटिलता र संवेदनशीलताका विषयमा सरकारी संयन्त्रले कारागार सुरक्षित छ भन्न पनि सकिरहेको छैन। असुरक्षित कारागारलाई सुरक्षित बनाउने कुनै योजना पनि तयार पारिएको छैन। यो लापरवाहीले कुनै पनि बेला दुर्घटना निम्तन सक्छ। सोलुखुम्बुका प्रमुख जिल्लाधिकारी भवानी प्रसाद पराजुलीले पनि तत्काल कारागारको मर्मत सम्भार हुन नसक्ने बताएका छन्। सरकारले निर्माण र सम्भारमा बजेट विनियोजन नगरेको र साधारण खर्चले मर्मत हुन नसक्ने उनले जानकारी दिए। प्रजिअ पराजुलीले कारागार व्यवस्थापन विभागका महानिर्देशकले मर्मत सम्भारका लागि पहल गर्ने आश्वासन दिएको उल्लेख गरे।
भत्किने सम्भावना चाहिँ निकै रहेको देखिएको कारणले मैले पनि यहाँ नै हुनुहुन्थ्यो क्यारे, अस्ति मैले चाहिँ हाम्रा विभागका निर्देशकज्यू, महानिर्देशकज्यूसँग कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ उहाँले दिनुभएको जवाफ अहिले वास्तवमा हामीले केही गर्न सक्ने अवस्था छैन। अहिलेको बजेटको जुन जुन यो विनियोजन भएको छ साधारण खर्च मात्रै भएको हुनाले मर्मतमा केही पनि छैन र आउँदाखेरि चाहिँ मैले पहिलो प्राथमिकता साथ सोलुखुम्बुलाई चाहिँ म हेर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यहाँ म आइसकेपछि पनि यो कुराहरू थाहा पाइसकेपछि पटक पटक पहल गर्ने गरेको र अनि त्यो सन्दर्भमा फेरि पनि अब म गरिरहेको छु, रिक्वेस्ट गरिरहेको छु अथवा अनुरोध गरिरहेको छु र उहाँको आश्वासन खास गरेर चाहिँ कारागार विभागका महानिर्देशकज्यूको आश्वासन अब यो बजेट चाहिँ विनियोजन भइसकेपछि पहिलो प्राथमिकता दिएर यो मर्मतको लागि चाहिँ म पठाउँछु भनेर भन्नुभएको छ।
सरकारले चालु आर्थिक वर्षका लागि एक तृतीयांश बजेट मात्रै ल्याएको र विकास निर्माणका लागि बजेट नछुट्याएको प्रभाव चौतर्फी परिरहेको छ। दर्जनौ कैदी बन्दी र सुरक्षाकर्मीहरू नै असुरक्षित भइरहँदा पनि सम्बन्धित निकाय अझै गम्भीर भइसकेको छैन।
हो, कारागार भवन यही अवस्थामा रहेको एक वर्ष हुन लाग्यो। अहिले त दैनिक जसो वर्षायामको पानीले पर्खालहरू भिज्दा छनै जोखिम बढेको छ। कारागारमा रहेका 61 कैदी बन्दीहरूले त यो सन्तास बेहोरी रहनु परेको छ नै। उनीहरूको लागि सुरक्षार्थ खटिएका प्रहरीहरू पनि कम्ती डराइरहेका छैनन्। चर्किएर जीर्ण बनेको भवन भत्किनको लागि अब कुनै 7 रेक्टर स्केलको भूकम्प नै आउनु पर्दैन। सामान्य पानीका धक्का लाग्यो भने पनि भवन पूर्ण रूपमा ध्वस्त हुन्छ। तसर्थ कारागारको लागि सुरक्षार्थ खटिएका प्रहरीहरू पनि असुरक्षित छन् सोलुखुम्बु जिल्ला कारागारमा। थप सन्दर्भ लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सोलुखुम्बु जिल्लामा रहेको जिल्ला कारागारको नाजुक अवस्था र त्यहाँ रहेका कैदी बन्दीहरूको बिचल्लीमा केन्द्रित छौं। हो दर्शकवृन्द, जीर्ण भवनले तर्साइरहेको कैदी बन्दीहरूलाई कारागारभित्र बस्न पनि कम्तीको कठिनाई छैन। 25 जनाको क्षमता रहेको कारागारमा 61 कैदी बन्दीहरूले जीवन गुजारिरहेका छन्। क्षमता भन्दा 2 गुणा बढी बन्दीहरूलाई एकै ठाउँमा राखेपछि त्यसको हालत कस्तो होला? हो, कैदी बन्दीहरूलाई रात बिताउनकै लागि समस्या छ।
पानीको समस्या सधैँ भइरहन्छ। शौचालयको समस्या, फोहोर बनेको कारागार, यी सबैबाट पीडित बनिरहेका छन् उनीहरू। तर कसैले न त देखिन सकेको छ, न देखेर नै समस्या समाधान गर्ने आँट नै गर्न सकेको छ। यो हेर्नुहोस्।
सोलुखुम्बु कारागारको भौतिक संरचना त कमजोर छ नै, यहाँ क्षमता भन्दा बढी कैदी बन्दी पनि छन्। क्षमता भन्दा बढी कैदी बन्दी राखिनु पनि अर्को एक समस्याका रूपमा रहेको छ। कारागारको क्षमता भनेको 25 पुरुष र 10 महिलाका लागि मात्रै हो। तर हाल यस कारागारमा 61 जना कैदी तथा बन्दी रहेका छन्, जसमा 53 जना कैदी रहेको कारागार शाखाले जनाएको छ। यो संख्याले क्षमता भन्दा दोब्बर कैदी बन्दी रहेको प्रष्ट हुन्छ। क्षमता भन्दा बढी संख्यामा कैदी बन्दी राखिँदा उनीहरूलाई खान, बस्न, सुत्न, शौचालय प्रयोग गर्नमा असुविधा हुने गर्छ।
एकदम गाह्रो भइराखेको छ। अहिले चाहिँ 25 जनाको क्यापेसिटी भएको जेलमा चाहिँ अहिले 50-60 जना छ। एकदम गाह्रो भइरहेको छ। खासै पहल भएको चाहिँ थाहा पाएको छैन। यसको लागि चाहिँ अब पहल भइदिए राम्रो हुन्थ्यो। अब जस्तै अब क्यापेसिटी भन्दा धेरै बस्नु नपरे हुन्थ्यो जस्तो लाग्छ।
कारागार भनेको सुधार गृह पनि हो। कारागार आएका अपराधीहरू पनि निस्कँदा सज्जन भएर जेलमुक्त होउन् भन्ने अपेक्षा राखिन्छ। सकारात्मक सोचको विकास हुनुपर्ने स्थानको वातावरण नै असहज र कोलाहलपूर्ण हुँदा सामान्य मानिस पनि असामान्य अस्वस्थ भएर निस्कन सक्ने सम्भावना हुन्छ। नेपालका अन्य केही कारागार झैं सोलुखुम्बुको कारागारमा पनि क्षमता भन्दा बढी कैदी बन्दी राखिएका छन्। बन्दी जीवन बिताइरहेका केही व्यक्तिहरू अदालतको अन्तिम फैसलामा निर्दोष साबित हुन सक्छन्। एक निर्दोष व्यक्ति पनि कारागार पुगेको हुन सक्छ। अपराधी पनि सज्जन भएर निस्कने आदर्शका साथ कारागार निर्माण गरिएको हुन्छ। तर नेपालका कारागारहरूमा त निर्दोष र निरपराध व्यक्ति पनि झुक्किएर प्रवेश गर्यो भने ऊ निस्कने बेलासम्म अपराधी भएर निस्कन्छ भन्ने चर्चा समेत चल्ने गरेको छ। कारागार असुरक्षित, अव्यवस्थित मात्रै नभएर अपराधीलाई थप अपराध गराउन प्रेरित गर्ने र निरअपराधीलाई अपराधी बनाएर मुक्त गर्ने थलोको रूपमा स्थापित हुँदै गएको विश्लेषण गरिन्छ। सोलुखुम्बु कारागारमा हाल कर्तव्य ज्यान सम्बन्धी अभियोगका 5 महिलासहित 33 जना कैदी तथा 3 जना बन्दी रहेका छन्। त्यस्तै जबरजस्ती करणी र चन्दा असुलीका 12 जना, गोबध, हात हतियार तथा खर खजाना सम्बन्धीका 4 जना, ज्यान मार्ने उद्योगमा 1 कैदी र 2 बन्दी, ठगी, कस्तुरी चोरी निकासी र किर्ते सही अन्तर्गत 2 जना कैदी रहेका छन्। शाखामा अहिले 7 जना महिला कैदी बन्दी छन्। महिला कैदी बन्दी मध्ये एक कैदीको भने नाबालक छोरा पनि कारागारमा नै रहेका छन्। आमासँगै रहेका बालकको अधिकारका विषयमा चासो राखिदिने कोही छैन। अपराध आमाले गरेपछि सजाय नाबालक छोराले पनि काटिरहेका छन्। त्यस्तो दुरावस्थाबीच सोलुखुम्बु कारागार सञ्चालन भइरहेको छ। कारागारको दुरावस्थाका बारेमा कैदी बन्दीहरूले समेत गुनासो गर्ने गरेका छन्।
एकदम नराम्रो छ यहाँ चाहिँ, अब जीर्ण अवस्था छ। अब अचानक भत्किदियो भने के भयो भने अब चाहिँ यहाँ चाहिँ हैन हामी चाहिँ अब कैदीबन्दीलाई पनि अलिकति असुरक्षित हुन्छ। समाधानको लागि चाहिँ जस्तै अब यहाँको अब जस्तै जिल्ला विकासले हेरिदिनु पर्ने हो, जिल्ला प्रशासन कार्यालयले चाँडोभन्दा चाँडो हेरिदिनु पर्ने जस्तो लाग्छ।
निर्दोष पीडित नागरिकहरूको व्यथा नसुन्ने सरकारले कारागारका कैदी बन्दीको पीडा के सुन्थ्यो? अपराध कर्मबाट समाजलाई आतंकित पार्ने अपराधीहरूलाई राखिने कारागार सुविधाजनक हुनु हुँदैन, कर्मको सजाय कठोर हुनुपर्छ भन्नेहरू पनि नभएका होइनन्। तर सकारात्मक सोच विकास गर्न जेलभित्रै सिपमूलक तालिम प्रवाह गर्ने, आयमूलक काममा कैदीबन्दीहरूलाई लगाउने हो भने जेल जीवन बिताएर फर्कनेहरू समाजमा पुनर्स्थापित हुन सक्छन्।
कारागारभित्र रहेका नागरिकहरूको पनि मौलिक अधिकारहरू हुन्छन्। सामान्य घाँस, बाँस र कपासको व्यवस्था गर्ने जिम्मा सरकारकै हो। सरकारले यी आधारभूत आवश्यकताहरू त पूरा गरिदिएका होलान्, तर त्यहाँको वास्तविकता हेर्ने हो भने त्यस्तो लाग्दैन। राम्रो लाउन र मिठो खान त दिएनन् नै, तर एक निमेषको निन्द्रा चाहिँ आनन्दसँग पूरा गर्न दिए हुन्थ्यो। किन त दुःख पाइरहेका छन् कैदीबन्दीहरूले? सरकारी निकायहरू किन तै चुप मै चुप छन्? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, सरकारी निकायका प्रतिनिधिहरूलाई त भनिदिए पुग्छ कि बजेट पास भएको छैन, केही समय पर्खनु पर्ला। तर उनीहरूले वास्तवमै समस्या पाउनेहरूको पीडा भने कहिल्यै बुझ्दैनन्। सोलुखुम्बु जिल्ला कारागारको सन्दर्भमा पनि यस्तै भएको हो। कारागारको नाजुक अवस्था जिल्ला प्रशासन कार्यालय, कारागार व्यवस्था विभाग तथा सम्बन्धित निकायहरू सबैलाई अवगत नै छ। एक एक वर्षदेखि जीर्ण भवन र अव्यवस्थित तरिकाले कैदीबन्दीहरू बसिरहे पनि सरकारी प्रक्रिया फाइल सार्दामै ठिक्क छ। अझ सोलुखुम्बुको जिल्ला प्रमुख अधिकारीको कुरो सुन्ने हो भने त आफू भर्खर आएको घटना सुन्दा चिन्ता लागेको छ भन्छन्। यो हेर्नुहोस्।
सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र भएकाले पनि कारागारप्रति सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्ने हो। तर जिल्लास्थित सरकारवाला निकायको बाध्यता पनि आफ्नै किसिमको छ। कारागार शाखाको अवस्थाका बारेमा त्यहाँको दृश्यले नै प्रष्ट पारिरहेको छ। यहाँ न त पर्खाल बलियो छ, न त अन्य भौतिक संरचना नै। यहाँ त अहिले शौचालयबाट निस्कने फोहोर व्यवस्थापनमा पनि समस्या उत्पन्न भइरहेको छ। विभिन्न अपराधमा दोषी ठहर गरी अदालतले सजाय तोकेपछि कैदी वा बन्दी कारागारसम्म आइपुग्छन्। पूर्वपक्षका लागि वा तोकिएको समयसम्म थुनुवा तथा कैदी जीवन भुक्तान गर्न आएकाहरूलाई नियन्त्रणमा राख्न बनाइएको कारागार नै त्यस्तो अवस्थामा छ भने अन्य कार्यमा झन कति कमी कमजोरी होलान् सहज रूपमा आकलन गर्न सकिन्छ। भौतिक संरचना त कमजोर छ नै, यहाँ त क्षमता भन्दा बढी कैदी बन्दी भएकाले पनि अर्को समस्या थपिएको छ। महिला कैदी बन्दीको संख्या कम भए पनि पुरुषहरूको संख्या यहाँ धेरै छ। कारागार शाखाको क्षमता भने 25 पुरुष र 10 महिलाको मात्रै हो। क्षमता भन्दा बढी कैदी तथा बन्दी हुँदा असहज भए पनि हाल समस्या केही हल भएको शाखाले जनाएको छ। उनीहरूका अनुसार पुरुष कैदी बन्दीहरूका लागि छुट्टै भान्साको व्यवस्था गरिएपछि सुत्नका लागि कोठाको व्यवस्था राम्रो भएको छ। तर कैदी बन्दीहरूको भनाई सुन्ने हो भने त ती सब झुटा हुन्।
खासै पहल भएको चाहिँ थाहा पाएको छैन। यसको लागि चाहिँ अब पहल भइदिए राम्रो हुन्थ्यो। अब जस्तै अब क्यापेसिटी भन्दा धेरै बस्नु नपरे हुन्थ्यो जस्तो लाग्छ।
कारागार पर्खालको अवस्थाको बारेमा सबै जानकारी कारागार व्यवस्था विभागमा गराएको बताउने प्रमुख जिल्ला अधिकारी भवानी प्रसाद पराजुली पनि बजेट अभावले गर्दा हाल निर्माण गर्न नसकिएको बताउँछन्। उनले आफू भर्खरै जिल्लामा आएको बताउँदै वर्षातको समयमा यो समस्या झन जटिल बनेको प्रति चिन्तित समेत भएको बताए। विभागका महानिर्देशकले दिएको आश्वासन सहितको भनाइप्रति विश्वास व्यक्त गर्दै कारागार शाखा मर्मतका लागि केही पहल हुने उनी बताउँछन्।
अहिलेको अवस्था वास्तवमा यो अलि गम्भीर देखिएको यो बर्खा लगाइसकेपछि हो। खास गरेर चाहिँ उहाँहरूको पनि के भएछ भनेदेखि यो असारसम्मको बजेट र प्रोग्राम चाहिँ पहिल्यै फिक्स भइसकेको हुनाले उहाँहरूले पनि चाहिँ खासै त्यसबाट सहयोग गर्न सक्ने अवस्था नदेखिएको कुरा हुँदाखेरि र अब अहिले चाहिँ किन नयाँ बजेट आउने क्रममा गाविसलाई रिक्वेस्ट गर्ने र चाहिँ जिल्ला विकास समितिलाई अनुरोध गर्ने कुराहरू भएको छ। उहाँहरूको पनि आश्वासन के छ भनेदेखि अब बजेट आओस्, हामीले केही सहयोग गर्छौँ भन्ने कुराहरू भएको छ।
कारागार जस्तो संवेदनशील क्षेत्रमा राज्यको मौनताले सर्वसाधारणलाई समेत अचम्मित तुल्याएको छ। कारागारको पर्खाल भत्किएपछि आउने परिणामको बारेमा आकलन गरी राज्यले बेलैमा समस्या समाधान गर्न आवश्यक कदम चाल्नुपर्छ। पर्खाल भत्किएपछि समाधानका लागि चालिने कदम विलम्ब भइसक्नेछ।
अवश्य पनि हरेक पक्षबाट पीडित बनिरहेका छन् सोलुखुम्बु जिल्ला कारागारमा रहेका कैदीबन्दीहरू। कारागारको भौतिक संरचनाहरू जीर्ण छन्, कहिले फत्कने हो र त्यही भवनले जीवन लीला समाप्त पार्ने हो, चिन्तामा छन् उनीहरू। बस्नको लागि राम्रो व्यवस्था छैन, पिउने पानी छैन र स्वस्थ खाना पाउनु उनीहरूको लागि भाग्य जोड्नुपर्छ। शौचालय र सफा सुग्घरका कुरा त टाढाको भयो, तर सरकारका निकायहरू अझै पनि सरकारी प्रक्रिया पूरा गर्दैछन्। उनीहरूको चेत तब आउँछ जब घटनाले क्षति पुर्याउँछ र गुहार माग्नुपर्ने स्थिति सृजना हुन्छ। हामी यति भन्छौँ, त्यस्तो दिन आउन नपरोस्। सोलुखुम्बु सहकर्मी नूतन श्रेष्ठलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.